सिडो साहब नमस्कार हजुर। म अहिले रौतहटमै छु, पर्सामा छु। पर्सामा चाहिँ एकजना हाम्रो कमलेश भन्ने भाइ हराएको 2 वर्ष भएछ।
बेच देले। हेर्नुहोस् त, यहाँ सब यहाँको समाजको हरेक मान्छेको मुखमा यति पीडा छ, यति दर्द छ।
आँखामा आँसु आयो सबै।
रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी किन भन्दै छैनौ? शेरबहादुर देउवा गगन थापाको पार्टीलाई छेत्री बाहुनको पार्टी किन भन्दै छैनौ?
अरूले जे जस्तो भने पनि होइन, ऋषि धमलाको चाहिँ घरदैलो कार्यक्रम चाहिँ एकदमै रोचक रहेको छ होइन। अब सुरु सुरुमा आलुचप बनाउने, चटपटे बनाउने यताउति गर्नुभएको थियो। अहिले पछिल्लो समयमा चाहिँ जुन शिक्षकहरूले 22 महिना 32 महिनादेखि सेलेरी नपाएको अनि क्यान्सर भएको मान्छेको उपचारको लागि भनेर उपचार गरिदिने गर्छौँ, सहयोग गर्छौँ भनेर चाहिँ एकदमै राम्रो तरिकाले प्रस्तुत हुनुभएको छ। त्यो एकदम राम्रो कुरा हो क्या। जनताले चाहेको नि त्यही हो नि त। एउटा प्रतिनिधि भए पछाडि जनतालाई हेर्नुपर्छ के भइरहेको कसो भइरहेको छ भनेर होइन। तर त्यो अहिलेको लागि मात्रै नहोस् क्या होइन। अनि अहिले घरदैलो कार्यक्रममा जाँदाखेरि उहाँलाई चाहिँ नेपाली सलमान खान भनेर पनि भनेको सुनिन्छ। तपाईँहरू पनि हेर्नुभयो होला होइन, म पनि तपाईँहरूलाई देखाउँछु। अनि उहाँ घरदैलो कार्यक्रम के गर्दै हुनुहुन्छ, कस्तो हुँदैछ भनेर पनि देखाउनेछु र अन्य उम्मेदवारहरू पनि देखाउनेछु के भयो के गर्दै हुनुहुन्छ भनेर होइन। एकदम चुनाव नजिकिँदै गर्दाखेरि चाहिँ सबै प्रतिनिधिहरूको चाहिँ एकदम घरदैलो कार्यक्रम चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। म चाहिँ जाँदैछु अहिले ड्युटी। मेरो त यस्तै छ, हेर्नुहोस् के गर्नु गाह्रो छ। अब नेपालमा के भयो कसो भयो के हुँदैछ कसो हुँदैछ भनेर अलिकति इच्छुक हुन्छ नि त। एउटा आम नागरिक भए पछाडि आफ्नो देशप्रति माया, देशको अवस्था हेरेर अनि त्यो सम्बन्धी नै भिडियोहरू अचेल म बनाइरहेको छु। के सही के गलत आफूलाई लागेको मनमा लागेको कुराहरू होइन। तपाईँहरूले पनि राम्रो रेस्पोन्स दिनुभएको थियो होइन, दिनुभएको छ, दिइरहनु भएको छ। यसरी नै तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस् होइन। अहिले त मेरो ड्युटी टाइम मिल्दैन नि त, त्यही भएर अलिकति भिडियो चाहिँ अब यस्तै खालको आउँछ। केही समय पछाडि अलिकति सहज वातावरण र रुम चेन्जको पनि कुरा गरेको थिएँ, क्याम्प चेन्ज अर्को ठाउँमा, त्यसपछि अलिकति भिन्न किसिमको भिडियोहरू पनि आउनेछ भन्ने कुरा चाहिँ म यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। बालेन शाहको पनि खेजो खान छोडेको छैनन्। हुँदा हुँदा अब पहिले मेयर हुँदाखेरि बस्ने कुर्सीहरू होइन, अब मान्छेको आफ्नो हुन्छ नि त चोइसहरू। अब मलाई पनि ब्ल्याक मनपर्छ, अनि अब ब्ल्याक ड्रेस, ब्ल्याक चस्मा, कुर्सी कालो, अनि कुर्सीमा माथिपट्टि हल्का चुस चुस निक्लेको थियो। उहाँ कहाँ त्यो साँडे राँगो हालेर के शक्ति, दैविक शक्ति हो कि के शक्ति, भित्र रुममा बस्दाखेरि चाहिँ दुनियाँ के के भन्ने, दुनियाँ ठुल्ठुलो आँखालाई चुनौती दिने के दिने, बाहिर निक्ले पछाडि चाहिँ आफ्नो समर्थकहरूलाई पनि धक्कामुक्की गर्ने के कसो भनेर चाहिँ यस्तो खालके पोस्टर हेर्न सकिन्छ होइन। के भन्नु अब, हुँदा हुँदा कुर्सीमा चोसो निक्लेको छोड्न आँटेनन्। त्यो कुराले चाहिँ मलाई चाहिँ आश्चर्य र चकित गराउँछ। खुट्टा तान्ने अब समर्थक हुन्छ नि त, अब अर्कै पार्टीको मान्छेले अब अर्को पार्टीको मान्छेलाई एकदम भन्दैनन्। तर सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। को सही कोही गलत भनेर त देखिरहेको छ होइन। अनि सबैजनाले चाहिँ साथ सपोर्ट गर्नुपर्ने ठाउँमा एउटा देश बनाउँछु भनेर देश बनाउने भनेर त उम्मेदवारहरू सबै उठ्ने गर्छन् होइन। आजदेखि होइन, जहिले पनि चुनाव आउँछ हामी के के गर्छौँ, हाम्रो एजेन्डा हेरेर एजेन्डामा त के के आउँछ आउँछ नि। नेपालको झन्डा फिलिलिलिली हल्लिएर पानी जहाज कुद्ने पनि एजेन्डा आउँछ, घर घरमा पाइपलाइन भन्ने पनि आउँछ, अनि के के आउँछ आउँछ। तर त्यो एजेन्डा दिएको एजेन्डा अनुसार पुरा भयो कि भएनन् त्यो कुरा पनि विचार गर्नुपर्छ होइन। मेन कुरा भनेको त अनि त्यही एजेन्डा पुरा गरेको भए यस्तो दिन आउँदैन थियो। अनि अब एजेन्डा पुरा गर्न सकेनन्, देशको हितमा काम गर्न सकेनन्, त्यही भएर चाहिँ यस्तो दिन आएको हो भन्ने हामीलाई लागिरहेछ। त्यही भएर चाहिँ यसपालि चाहिँ एकदमै विचार गर्नुपर्छ सबैजनाले, देशलाई अगाडि ढकेल्ने कि पछाडि ढकेल्ने भनेर। म त अनि के अरे भोकटे दाई भनेर भिडियोमा त टिकटकर पो रहेछ भनेको भएर त यसो हेरेर महेश बस्ने जस्तो लाग्यो होइन। झिँगाले चाहिँ न्याय पाउला त अब। भिडियो हेर्नु है त के हो भनेर।
होइन, त्यस्तो हाम्रो झगडा गर्ने हाम्रो घरभित्रै बानी छैन कसैको झगडा गर्ने। अब उहाँ एउटा छोरा हो, अब तिनवटा मैयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर सबै ठिक छोरो नै हो। अब यहाँहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर।
प्रधानमन्त्री भएर केपी बा तिनचोटि प्रधानमन्त्री भइसक्नु यो ठाउँबाट गएर यो बाटो एकदम ओझेलमा परेको।
कति लामो हो यो, लम्बाइ कति?
150 मिटर मात्रै छ यहीँसम्मको छोटो, के अरे 1.5 किलोमिटर।
150 मिटर, 1.5 किलोमिटर, 1.5 किलोमिटर।
त्यहाँदेखि अर्को फेरि टच भएर भइरहेछ,
हाइवेदेखि टच भएको बाटो अहिलेसम्म कुनै केही विकास भएको छैन, यस्तो ओझेलमा परेको छ।
अनि पालिकाले पनि गर्दैन
पालिकाले पनि खै यहाँ राजनीतिकरण भएको छ क्या, काङ्ग्रेसको, राप्रपाको, सबैको, एमालेको यो राजनीतिक भएर ओझेलमा परेको बाटो छ।
बजेटै छैन भन्छन् उनीहरूले भन्न चाहिँ।
तपाईँको चाहिँ अब जितेपछि यति चाहिँ गरिदिन्छु यो ठाउँलाई अथवा यस्तोसम्म केही गरिदिन्छु भन्ने प्रतिबद्धता देखाउनु भने 200 घर छन् होला,
यो बाटो पिच गर्न खुसी हुन्छ नि यहाँको मान्छे।
पिच गर्नु भएन, सिस्टम होइन, खुसी
यहाँ त झापामा सजिलो रहेछ मान्छे खुसी पार्न। यति बाटो त डेली गर्नुपर्छ पिच काठमाडौँमा।
होइन, हाम्रो उद्देश्य पिच मात्रै हुनु होइन, अलिकति
हजुर।
होइन सर, भन्न खोजेको के हो भने 40 वर्षदेखि बन्न सकेन,
यो राम्रो होस् भन्ने भावना ओझेलमा परेको
ए
1.5 किलोमिटर मात्रै भन्ने हो यो सन्देश चाहिँ।
होइन, 1.5 किलोमिटर त काठमाडौँमा हामी दैनिक गर्छौँ क्या।
होइन।
होइन, गर्नुहुन्छ नि, देखेकै त छैन त्यो त।
सुन्नु न, प्रधानमन्त्री भएको एरियामा अहिलेसम्म पिच नहुनु, 22 सालमा स्थापना भएको बाटो, यसमा चाहिँ प्रश्न वाट भन्ने चाहिँ हो क्या हाम्रो कुरा। यहाँ केही चाहिँ ओझेल परेको हो क्या,
जस्तै यति बाटो पिच गर्न लगभग 1.5 किलोमिटर भने 3 करोड लाग्छ होइन।
3 करोड लाग्छ हजुर।
हामी 3 अर्बको बाटो पिच गरेँ काठमाडौँमा भनेको बाटो पिच गर्नु सामान्य कुरा हो हाम्रो लागि।
धेरै वर्षदेखि रहेको कारणले गर्दाखेरि
होइन?
कारणले गर्दाखेरि
तपाईँ आउनुभयो भने हामीले तपाईँलाई जिताएर पठाउँदाखेरि होइन, भोलिका दिनमा हाम्रो यो ठाउँमा केही तपाईँले गरिदिनुहुन्छ भन्ने हाम्रो आश्वासन हो होइन।
डन डन
होइन, हामीलाई अब हामी 2, 5, 50, 60 घर छौँ कि हामी प्रतिबद्ध लेखेर दिन्छौँ कि हामी भोट हामी तपाईँहरूलाई समर्थन गर्न सक्छौँ, तर हामीलाई चाहिँ तपाईँ गएपछि नि यो ओझेलमा केपी बा जस्तै अब जितिहालेँ अब यस्तो भन्ने चाहिँ नहोस् भन्ने भावना भएन।
तपाईँ त्यस्तो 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 हराइँदैन हामीले।
नेपाली भाषामा भन्नुपर्दा नझुक्क्यौँ हामी, फेरि भन्न खोज्या है सर।
धेरैचोटि झुक्याइसक्यो होइन।
ल यता पनि
त्यस्तै लाग्यो।
हो, कुन चाहिँ घर हो?
तर फोटो हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखेको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
म 35 वर्ष हो म।
त्यही त, अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्थ्यो क्या त, दारीले होला।
हो र? ए कुन चाहिँ घर हो तपाईँको?
हाम्रो घर
ए खेतीपाती नै गर्नुहुन्छ?
रामजी नै हो, उहाँ नै हुनुहुन्छ।
ए ए।
खेतीपाती नै गर्छु, के गर्ने, किसानको त्यही त।
बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
आमालाई मलाई कहाँ हो देखाउन लैजाऊ भन्नुहुन्छ क्या।
देखेँ। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु।
आउन आऊ मोबाइलमा।
भोट अब के गर्ने, म पनि पहिला गाउँमा काम गरेर आएको मान्छे हो। मोबाइलमा
ना भोट पराएम। वरिष्ठ पत्रकार ऋषि धामलाजी हमनी सबके गाउँ ठाउँ में हमनिए के सेवा करे आयल तो हमनी एक बेर मौका देवे के पड़ले है।
अब हामी त किसानलाई सपोर्ट गर्ने हो, हजुर पनि किसान।
हाँ, देम काहे न देम, सब गोरा उतना दूर से आयल छी त।
से सिर झुका के एगोट मांगतानी रउआ।
मैं भी किसान के तरफ से काम करता हूँ। काम करेंगे गाँव में।
नहीं आओ, अपने पात्र में आओ।
साइकल चलाउनु गाउँमा
ठिकै छ, ठिकै छ। यहाँ अब एकादी आउन भिडियो लिएर आउँदै
गाउँ में साइकल चलाने के लिए
आउँदो रहेछ दाइले साइकल चलाउनु। ल
ब्रेक छैन सर, ब्रेक छैन।
ए
लड्नुहुन्छ लड्नुहुन्छ, ब्रेक छैन।
माला लगाउनु भयो, अभिनन्दन तपाईँको। अब साइकलमै हामी बैठे।
मैले चुनाव जितेको एक वर्षभित्र रौतहट 4 का सुकुम्बासीलाई मैले समस्या समाधान गरेर तपाईँलाई लाल पूर्जा दिलाउनलाई कुनै कसर बाँकी राख्दिनँ। एक वर्षभित्रमा।
कछडिया टोलमा चाहिँ अपाङ्गता भएका व्यक्ति एउटा हुनुहुँदो रहेछ। अहिलेसम्म अपाङ्गता भत्ता पाउनु भएको रहेछ। उहाँको अवस्था एकदम नाजुक छ, प्यारालाइज भएर रहेछ। आजै अपाङ्गता भत्ता मिलाइदिनु। नाम उहाँको टिप्नुहोस् त उपमेयर साहब, यति गरिदिनुहोस् त। नाम के अरे? जमाइर शाह, जमाइर शाह।
दाइ उहाँलाई चुप गराउनु। नरुनु।
नरुनुहोस्।
हमनी सब हमनी के जितना सहयोग होते ना चाची, हम सब सहयोग करबै। हम सब ये प्रभु शाह चिनी छी ना, प्रभु शाह कितना जनता के सहयोग कैले, सब कुछ फ्री कैले है ना। हम सब लेके आयल छी प्रभु शाह।
शिर साहब नमस्कार हजुर। म अहिले रौतहटमै छु, पर्सामा छु। पर्सामा चाहिँ एकजना हाम्रो कमलेश भन्ने भाइ हराएको 2 वर्ष भएछ। 2 वर्ष परिवारमा भावविहोर छ, रोइरहनु भएको छ। अहिलेसम्म चाहिँ पत्ता लागेन भनेर अब मैले पनि भनेको छु, सकेसम्म म छिटो चाहिँ पत्ता लगाउनलाई पहल गर्छु भनेर। हजुरले पनि अब सबै संयन्त्रहरू परिचालन गरेर भए पनि खोजिदिनु पर्यो छिटो साहब, सबलाई प्रहरीलाई भनेर, सबलाई भनेर। हजुर।
खोज्नु नखोजेको त होइन होला पक्कै पनि। म एकचोटि बुझेँ है त, यो को रहेछ, यो चाहिँ के नाम रहेछ त भाइको?
कमलेश राम, हराएको नाम कमलेश राम सिडो साहब। उहाँको बुवाको नाम परदेशी राम, परदेश राम, परदेशी। हो त्यही त, बुवाको नाम परदेशी, उहाँको छोराको नाम चाहिँ कमलेश। छोराको नाम कमलेश, बुवाको नाम परदेशी राम। है छोरो साहब, तुरुन्त यो ठाउँ हो पर्सा, घुमरिया टोल, गढीमाई घुमरिया टोल पर्सा, गढीमाई 4 घुमरिया टोल पर्सा। हस्, thank you so much sir. हस् हजुर, नमस्कार।
हाम्रो शान, हाम्रो जान, हर्का साम्पा मुर्दे।
छेत्री बाहुन पनि आफ्नै हृदयमा राखेर हिँडिदिनु
यता सुन्नु न, फेरि तपाईँहरूले भन्नुभयो कि म सारा नेपालीको लागि हो, म सारा नेपालीको लागि हो है, सारा नेपालीको लागि हो। त्यो मान्छेले के के भन्छन्, त्यस मान्छेले के के भन्छन्।
म बोलेको
सुन्नु न, बजेट यत्रो हुन्छ, त्यही भएर ठुलो बजेट खेलाउनुमा माथि पठाउनु परेन मलाई। मेयर बनाएर राख्नुहुन्छ, प्रधानमन्त्री बनाउनु न। के हुन्छ? प्रधानमन्त्री बनाउनु न मलाई। तपाईँहरूको कता बनाउने, कता बनाउने, कता बनाउने, कता बनाउने। ल आउनुहोस् यता, पत्याउनुहुन्न? ठिक छ, तपाईँको भोट तपाईँले
राख्नु।
रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी किन भन्दै छैनौँ? शेरबहादुर देउवा गगन थापाको पार्टीलाई छेत्री बाहुनको पार्टी किन भन्दै छैनौँ? हर्क साम्पाङको पार्टीलाई चाहिँ जातीय पार्टी, राईको पार्टी किन भनिराखेको होला है? ती पार्टीहरूमा तपाईँको चाहिँ 50 वर्षदेखि राई लिम्बू लागेर हिँडिराख्नु भएको छ होइन, तपाईँको चाहिँ अन्य जाति मान्छे हिँडिराख्नु भएको छ, तर ती पार्टीका मान्छेहरूले त बाहुनको पार्टी त कहिले पनि भनेन होइन। कि राई भन्ने मान्छे थर भएको मान्छेले चाहिँ पार्टी खोल्दाखेरि चाहिँ पार्टी नै खोल्न नपाउने भन्ने खालको स्थिति हो भने त्यसको हामी विरोध गर्छौँ फेरि होइन। म एउटा चाहिँ तपाईँको नेपालको नागरिक हुँ है। मेरो इतिहास हेर्दाखेरि 1125 वर्ष यो देशमा शासन गर्ने किराँती कुलको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि मेरो पूर्ण अधिकार छ यो देशको प्रधानमन्त्री बन्ने, यो देशको राष्ट्रपति बन्ने, यो देशको चाहिँ सर्वोच्च स्थानमा है। अरू झगडा गरेर होइन, चुनाव लडेर भन्दैछु म, चुनाव लडेर पुग्ने मेरो अधिकार छ कि छैन है? त्यो तरिकाले नहेरियोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र जो जतिले जातिवादी भनेर हर्क साम्पाङलाई भनेको छ उहाँहरू चाहिँ जातिवादी हो खासमा। स्वस्थ प्रतिस्पर्धामा आउनुहोस् न होइन। आज मैले बाहुनहरूलाई टिकट दिएको छैन होइन, तिमिल सिन्हाहरू भण्डारीहरू सबै छन् तपाईँको चाहिँ टिकट दिइराखेको छु मैले है। पार्टीको उपाध्यक्षमा चुडाल भन्ने तपाईँको चाहिँ व्यक्तिलाई राखेको छु होइन। यदि त्यस्तो हो भने त मैले राई मात्रै राख्थेँ होला नि त, त्यसमा पनि साम्पाङ राईहरू राख्थेँ होला होइन र, त्यसमा पनि समारुङ पाछाको राख्थेँ होला, त्यसमा पनि समारुङ पाछा भन्ने छ, समारुङ पाछाको मान्छे म समारुङ पाछाको मात्रै राख्थेँ होला मैले। ती कुराहरू होइन। तर हर्क साम्पाङको विचारबाट जन्मिएको पार्टी भएको कारणले त्यसको अध्यक्ष म बस्नुपर्छ भन्ने कुरा छँदैछ। यो त सिद्धान्तमै पनि अर्को बात छ। त्यसो भएको कारणले पार्टीको अध्यक्ष म हो होइन। उपाध्यक्षमा मैले एकजना दलितलाई पनि राखेको थिएँ होइन, एउटा चाहिँ आदिवासीको तपाईँको तामाङको छोरालाई पनि राखेको थिएँ, एउटा तपाईँको चाहिँ बाहुन तपाईँको थरको व्यक्तिलाई पनि राखेको छु उपाध्यक्षमा है। कि अध्यक्ष नै मैले खोलेको पार्टीमा अर्को मान्छे राखिदिनु पर्ने भन्ने त होइन होला है। त्यसो भएको कारणले गर्दाखेरि खबरदार, त्यो भ्रम कसैले छर्न खोज्छ भने त्यो गलत हो। हामी श्रमको कुरा गर्छौँ, भ्रमको कुरा गर्दैनौँ। श्रम संस्कृति सबै जाति, सबै धर्म, सबै पार्टी मिलेर सँगै लाइन लागेर ढुङ्गा पास गरौँ होइन, हाम्रा छैन मिचिएका तपाईँको छैन सिमानाहरूमा किल्ला ठोकौँ भन्ने खालको सिद्धान्तबाट उठेको पार्टी हो। हामी सबै मिलेर बाँझो खेत खनौँ है, राई, लिम्बू, छेत्री, बाहुन होइन, कामी, दमाई, मधेसी होइन, थारू को को छ सबै मिलेर गरौँ न। बाँझो खेत लडाइराखेको छ, बाँझो देश लडाइराखेको छ। अनि त्यहाँदेखि तपाईँको अनेक परीको चाहिँ गीत गाएर होइन एकले अर्कालाई चाहिँ दुत्कारेर बसेको कारणले देशमा उन्नति भएन, प्रगति भएन। जसको कारणले हामी बेरोजगार छौँ, अकालमा मर्नु परेको छ। यो चिज हो। मैले यति भन्न चाहेँ। श्रम संस्कृति पार्टी भनेको तपाईँको छैन राष्ट्रिय पार्टी हो। यसमा जातको कुरा आउँदैन, यसमा धर्मको कुरा आउँदैन, यसमा वर्गको कुरा आउँदैन है। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।